Welcome back everyone, a very good morning. आज मसँग केटिएमको ड्युक 200 छ, the BS6 version for the review. So let's start it, time waste नगरी। यो बाइक चाहिँ कम्प्लिटली न्यू डिजाइन हो। यसको पुरानो भर्सनसँग कम्पेयर गर्ने हो भने with the new chassis, new कलरहरू, तर 390 र 250सँग कम्पेयर गर्ने हो भने चाहिँ it's almost similar to Duke 250. So let's start it with the update part. नयाँ मोडलमा चाहिँ के के कुराहरू अपग्रेड भएको छ भन्दा अगाडि यसको डिआरएल लाइट छ, एलइडी, र एग्रेसिभ फ्युल ट्याङ्क छ। फ्युल ट्याङ्क चाहिँ तपाईँको 13.4 लिटरमा अपग्रेड भएको छ from 10.2 litre. Sleek tail section दिएको छ with two piece seat. Seat चाहिँ हल्का हार्डर छ अन the harder side र ड्युल च्यानल एबिएस छ। Previously it was single channel. र ग्राउन्ड क्लियरेन्समा हल्का डाउन साइड अपग्रेड भन्नु कि के भन्नु, ग्राउन्ड क्लियरेन्समा 20 एमएमले घटेको छ। र सबभन्दा बिगर चेन्जेस भनेको चाहिँ it's a BS6 standard होइन। बिएस सिक्सको नर्म्सले गर्दाखेरि अल्दो सबै बाइकहरूमा वेट बढिरहेछ। हुन त यसमा पनि 11 केजीले, 11 केजीले वेट बढेको छ, तर यसको बेस्ट पार्ट चाहिँ के रहेछ भन्दाखेरि वेट बढे पनि यसको पावर होइन, बिएचपी टर्कहरू खासै त्यस्तो चेन्जेस छैन, it's almost similar. र इन्जिन रिफाइनमेन्ट चाहिँ बढेको छ अझै होइन, गियर्समा स्मुथनेस छ, clutch on the lighter side. So इन्जिनको कुरा गर्दाखेरि चाहिँ it's single cylinder liquid cool 200 cc FI engine हो र सेम इन्जिन नै हो ड्युक 200को पुरानो, तर स्लाइटली अपग्रेड होइन, स्लाइटली ट्युनिङ गरेको छ फर मोर रिफाइनमेन्ट। र पावरको कुरा गर्दाखेरि चाहिँ it produces 24.6 BHP of power at 10,000 RPM र 19.2 newton meter of torque at 10,000 RPM.
And let the whole world know. I'd rather get real, I'm gonna show you how. Let's get a little bit louder. Let's get a little bit louder.
Although केटिएमको बाइकहरूमा हिटिङ इस्यु अलिक बढी नै आउँछ, तर योचोटि हिट कस्तो मजाले म्यानेजमेन्ट गरेको छ भन्दाखेरि खुट्टातिर अलिक पनि हिट फिल नै हुँदैन, it डाइभर्ट्स आउट है। सो अर्को कुरा चाहिँ यसको gear box, it's very smooth, six speed transmission, मजाको स्मुथनेस छ र गियरिङ रेसियो चाहिँ सर्ट छ। त्यसले गर्दाखेरि you have to continuously switch between like gears है। Braking is almost similar to पुरानो version, powered by ByBre, sub brand of Brembo. र ब्रेम्बोको ब्रेक पेडहरू चाहिँ हाई सिसी प्रिमियम बाइकहरूमा युज गरिन्छ भने बाइब्रीको ब्रेक्सहरू चाहिँ तपाईँको यो लोवर सिसीको बाइकहरूमा युज गरिन्छ। सबभन्दा बिगेस्ट अपडेट भनेको चाहिँ it's now dual channel ABS. पहिला अगाडि मात्रै थियो सिङ्गल च्यानल भने अहिले चाहिँ अगाडि पनि छ, पछाडि पनि छ। त्यसले गर्दाखेरि मजाको बाइट छ होइन। अब कसैलाई एबिएस मनपर्छ भने कसैलाई मन पर्दैन। I am big fan of ABS होइन, धेरैचोटि बचाएको छ मलाई पनि एबिएसले। सो I think 200 सिसीमा dual channel ABS हुनु भनेको it's great. Seat height चाहिँ it's 810 mm, which has gone up by 5 mm. मेरो 5'6" छ, खुट्टा मजाले भ्याउँछ, 5'5" नै मजाले भ्याउँछ। That means सर्टर राइडरहरूलाई पनि खुट्टाको समस्या हुँदैन।
And keep your voice down low. But sometimes you gotta risk it and let the whole world know. Don't wanna be too
So let's talk about the disadvantage side of this bike. सबै बाइक राम्रो हुन्छ भन्ने पनि हुँदैन र after riding this bike personally मलाई लागेको नराम्रो लागेको पार्ट चाहिँ भाइब्रेसनको इस्यु अझै पनि छ। भाइब्रेसनको issue if you are going on high RPM है, you can मजाले फिल हुन्छ भाइब्रेसन। एन्ड the second र सबभन्दा नराम्रो पार्ट मलाई फिल भएको चाहिँ the ground clearance 155 mmको छ, that has been decrease by 20 mm। Ground clearance चाहिँ कसरी डिक्रिज भयो भन्दा because of the BS6 standard emission होइन। त्यसले गर्दाखेरि चाहिँ पहिला चाहिँ तपाईँको जुन यो एक्जस्टको पाइप थियो त्यो साइडबाट जान्थ्यो भने अहिले चाहिँ तलबाट गइरहेछ र तलबाट जाँदाखेरि चाहिँ तपाईँको ठोकिने सम्भावना बढी हुन्छ। त्यसैले गर्दाखेरि कम्पनीले चाहिँ त्यो एक्जस्टको पाइपलाई बचाउनुको लागि चाहिँ एक्स्ट्रा प्लेट दिएको छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अब ग्राउन्ड क्लियरेन्समा समस्या आउनु थाल्यो। सो इमेजिन होइन, अब राइडिङ this bike with यो पिलियन अफ रोडमा अलरेडी मैले चलाउँदाखेरि पनि फिल गरेको थिएँ, तर ठोकिएको थिएँ एक दुईचोटि, तर I wasn't riding on the खासै अफ रोड होइन। It's very comfortable. तपाईँको स्लाइटली फुटरेस्ट चाहिँ पछाडि फर्केको छ। It's very natural होइन। तपाईँ चलाउँदै हुनुहुन्छ भने like, yeah, you can easily ride। Wheel चाहिँ यसको 17 इन्चको हो एलोइमा, it's केटिएमको अरेन्ज कलरमा हो। र टायरको कुरा गर्दाखेरि चाहिँ अगाडि चाहिँ यसको 110 section of tyre छ भने पछाडि चाहिँ यसको 150 section। Both tyre radial tyre है, from the MRF itself। So yeah, if you want performance होइन, कर्नरिङ मजाले गर्नु मन छ भने you have to change the stock tyre very soon after buying this bike। Talking about the instrument cluster, it's similar to older version होइन। खासै त्यस्तो बिग साइज पनि छैन। It's shows time, average fuel consumption, odometer, tachometer त्यस्तै हो। अनि एबिएसको इन्डिकेटर देखाउँछ। So there is no any vast difference, त्यस्तो धेरै अपडेटहरू गरेको छैन, सेम छ। So finally, the main attraction point of this bike is the looks। I don't have any words है। तस्बिर आफै बोल्छ भन्छ नि, यसको लुक्स नै अति दामी छ। Main selling point of this bike looks पनि भन्दा हुन्छ। र दुईवटा कलर अप्सनमा आउँछ, one is the electronic orange र सिरामिक वाइट भनिन्छ। This is the electronic orange। लास्टमा चाहिँ if I say honestly, Duke 200 is one of the premium र one of the best 200 cc bike ever in Nepal। र अल्दो भाइब्रेसनमा हल्का इम्प्रोभाइज गर्नुपर्ने छ र टुरिङ पनि मजाले गर्न सकिन्छ यो बाइकमा, until unless if you feel under power। There is already 390 र 200 250 छँदैछ according to your budget। Overall this bike is very comfortable र I don't have any complain on the performance र स्मुथनेसको कुरा गर्दाखेरि चाहिँ। अनि if you have budget, you guys can go it। So guys, yeah, thanks for watching, thanks for subscribing। Until then, see you guys in next vlog।